सरकारले संसद रोकेर एकैपटक 6वटा अध्यादेश सिफारिस गरेपछि अप्ठ्यारोमा परेका राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र कानूनविदहरूसँग परामर्श गर्ने भएका छन्। उनले आज दिउँसो 4 बजे संविधानविदहरूलाई शीतल निवासमा बोलाइएको उनको सचिवालयले जनाएको छ। सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने भन्दै अध्यादेश सिफारिस गरेको छ। सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित 6 अध्यादेश सरकारले राष्ट्रपतिकोमा पठाएको हो। सिफारिस भएका अध्यादेशहरूमा संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसको लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यको साथ संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश रहेका छन्। त्यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, विगतमा राजनैतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश पनि सिफारिस भएको छ। साथै सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश र सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश पनि शीतल निवासमा पुगेको छ।